धन्यवाद अशोकजी। मञ्चमा रहनुभएका प्यानलिस्ट साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला म यो क्यापिटल नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईँको संस्थाले एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रमको आयोजनाले सबभन्दा ठुलो मद्दत सरकारलाई पुगेको छ। सरकारको खास गरी टुरिज्म सेक्टरसँग सरोकार राख्ने, होटल बिजनेससँग सरोकार राख्ने संस्थाहरूलाई मद्दत पुगेको छ। सरकारको काममा यस प्रकारको सहयोग पुर्याउने तपाईँको यो सत्प्रयासलाई म सम्मान गर्न चाहन्छु। यो होटलियर समिट सामयिक छ, सान्दर्भिक छ र यहाँ जस्तो उपस्थिति छ र मैले सुने जो जो साथीहरू छलफलमा सहभागी हुनुभयो, मोडरेटरको रूपमा, छलफलमा सहभागीका रूपमा फ्लोरका साथीहरूले पनि कुनै न कुनै रूपमा त्यसमा भाग लिनुहुन्छ होला भन्ने म अनुमान गर्छु। यहाँहरूको सबैको फिडब्याक एउटा कन्क्लुजनको रूपमा यहाँ सूत्रबद्ध गरिनेछ र त्यो चिज यहाँहरूले सरकारलाई, सरकारका सम्बद्ध निकायहरूलाई पनि उपलब्ध गराउनुहुनेछ। हामी यहाँहरूका सुझावलाई ध्यानपूर्वक सुन्नेछौँ र अगाडि बढाउनेछौँ भन्ने म राख्न चाहन्छु। मैले अहिले सरसर्ती यहाँ आइसकेपछि सुनेका विषयहरूमध्ये केही विषयलाई टिपेर आफ्नो दृष्टिकोण राख्न चाहन्छु। सबभन्दा पहिला यहाँहरूले होटललाई उद्योग सरहको मान्यता दिनु पर्यो, उद्योग सरहको सुविधा दिनु पर्यो भनेर त्यसमा स्ट्रेस दिएको मैले पाएँ। एउटा वक्ताले अर्को वक्ताले त्यो कुरामा जोड दिनुभएको मैले पाएँ। म थोरै पृष्ठभूमितिर फर्किन चाहन्छु। जति बेला मैले बजेट लेख्ने मौका पाएको थिएँ, अर्थमन्त्रीको हैसियतमा सदन समक्ष बजेट प्रस्तुत गर्ने मौका पाएको थिएँ, त्यति बेला बजेट लेख्नुभन्दा अगाडि मैले हान टान लगायत यो चाहिँ होटल टुरिज्म सेक्टरमा सम्बद्ध साथीहरूलाई मैले मन्त्रालयमा आमन्त्रण गरेको थिएँ। तपाईँहरूको के हो माग, के गर्यो भनेदेखि यो टुरिज्म इन्डस्ट्री सक्सेस हुन्छ, अगाडि बढ्छ, भन्नुहोस् मलाई। उहाँहरूले त्यति बेला पनि भन्नुभएको थियो, होटललाई उद्योग सरहको मान्यता दिनु पर्यो। मैले सहमति जनाएको थिएँ र मैले प्रस्तुत गरेको बजेटमा होटललाई उद्योग सरहको मान्यता दिइनेछ, उद्योग सरहको सुविधा दिइनेछ भनेर उल्लेख गरेको थिएँ। यो मैले केवल पृष्ठभूमिको एउटा सन्दर्भ मात्रै सम्झाउन खोजेको। तर के हुन्छ भनेदेखि एउटा बजेट वक्तव्यमा उल्लेख गरेर मात्रै पुग्दैन, त्यसले निरन्तरता पाउनुपर्छ, त्यसले संस्थागत स्वरूप ग्रहण गर्नुपर्छ र त्यो निष्कर्ष कार्यान्वयनमा जाने कुराको एस्योरेन्स हुनुपर्छ, अनि मात्र त्यस्तो वक्तव्यको अर्थ हुन्छ। बजेटमा उल्लेख त गरियो, बजेट पढ्ने मान्छे बजेट पढेको केही महिनापछि घर फर्क्यो, त्यो निष्कर्ष बेवारिस भएको छ। म मान्दछु होटलले इन्डस्ट्री सरहको सुविधा पाउनुपर्छ, त्यो तरहको सुविधा पाउनुपर्छ, त्यो सरहको मर्यादा पाउनुपर्छ भन्ने यो निष्कर्षलाई यहाँले किन पुनरुक्ति, यहाँले किन दोहोऱ्याइरहनु भएको छ भन्दाखेरि वास्तवमा त्यो कार्यान्वयनमा जान सकेका छैन, त्यसले गर्दा यहाँले दोहोऱ्याउनु भएको छ भन्ने कुरा म बुझ्छु। र म अहिलेको सरकारको दृढ निश्चय यहाँहरूका सामनेमा सेयर गर्न चाहन्छु कि यो सरकारले होटललाई उद्योग सरहको मान्यता दिन्छ, उद्योग सरहको सुविधा दिन्छ। अब रह्यो सवाल उद्योग सरहको मान्यता के हो, उद्योग सरहको सुविधा के हो भन्ने विषयमा म चाहिँ हानका साथीहरूलाई आमन्त्रण गर्छु, टानका साथीहरूलाई आमन्त्रण गर्छु। टुरिज्म बोर्ड छ, यो सेक्टरमा लागेका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई प्रतिनिधिमूलक ढङ्गले वैयक्तिक रूपमा विचार व्यक्त गर्ने गरी होइन, संस्थागत रूपमा सरकारलाई सुझाव दिने गरी उद्योग सरहको मान्यता भनेको के हो, उद्योग सरहको सुविधा भनेको के हो, के के गर्यो भने सुविधा हुन्छ, के के गर्यो भने मान्यता हुन्छ, त्यस विषयमा सरकारले आँखा चिम्म गरेर यसो भन्ने होइन, यहाँहरूसँगै संवाद गरेर, यहाँहरूसँगै सल्लाह गरेर यहाँहरूको सुझावको आधारमा अगाडि बढाइनेछ भनेर म राख्न चाहन्छु। अब यहाँहरूले पर्यटन बोर्डको भूमिकाका बारेमा पनि चर्चा गर्नुभएको छ। पर्यटन बोर्डको बारेमा के भयो, औँला उठाउनु भयो, अनि ठिक छ। पर्यटन बोर्डको बारेमा पनि यहाँले चर्चा गर्नुभएको छ। पर्यटन बोर्ड हामीले अनुभवको जगमा उभिएर आवश्यकता अनुभूत गरेर यो संस्थाको निर्माण गरे हौँ। रिलेटिभली अलि यसले इन्डिपेन्डेन्टली काम गरोस्, टुरिज्म सेक्टरका समस्याहरूलाई समाधान गर्नका निम्ति यसले अलिक सार्थक पहल गरोस् भनेर। तर यहाँहरूको अभिव्यक्तिबाट के पुष्टि हुन्छ भने, र यहाँहरूको अभिव्यक्तिसँग मेरो पनि सहमति छ कि पर्यटन बोर्डले जे नतिजा दिनुपर्ने हो त्यो दिन सकिरहेको छैन। यो चिजसँग म पनि सहमति जनाउन चाहन्छु। त अब यो पर्यटन बोर्डलाई यसको भूमिकालाई स्ट्रेन्थेन गर्नका लागि साँच्चै नै पर्यटन प्रवर्धनका निम्ति यो संस्थाको भूमिकालाई कसरी प्रभावकारी बनाउने यसतर्फ पनि हामीले ध्यान दिनेछौँ। एउटा एक थान सिइओ प्रतिस्पर्धाका माध्यमबाट छानेर मात्रै पुग्दो रहेनछ। एक थान सिइओ हुन्छ नि, त्यहाँको कार्यकारी प्रमुख के भन्छ, त्यो चाहिँ प्रतिस्पर्धाका माध्यमबाट छानेर मात्रै पुग्दो रहेछ। त्यसलाई अरू के के हिसाबले त्यसलाई स्ट्रेन्थेन गर्नुपर्ने हो, के के हिसाबले योसँग चाहिँ टुरिज्म सेक्टरको एउटा चाहिँ महत्त्वपूर्ण संस्थाको रूपमा यसलाई अगाडि सार्न सकिने, त्यस हिसाबले सरकारले सोच्नेछ भनेर म राख्न चाहन्छु। यहाँले दुईटा केही समय अगाडि निर्माण सम्पन्न भएका विमानस्थलको, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पनि चर्चा गर्नुभएको छ। म यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने यदाकदा यस प्रकारको भाष्य सृजना गर्ने कोसिस भएको छ कि राज्यले गर्न नहुने काम, गर्न नपर्ने काम गर्यो, रिसोर्सको मिसयुज गर्यो भनेर पनि त्यस खालको भाष्य निर्माण गर्ने कोसिस भएको छ। म यो कोसिस गलत हो भन्छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाएर, पोखरा अन्तर्राष्ट्रिय विमान क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाएर सरकारले राम्रो काम गरेको छ। होला त्यसमा अरू प्रकारका समस्या छन्, ती अरू प्रकारका समस्याहरूलाई अरू कन्सर्निङ इन्स्टिट्युसनहरूले हेर्छन्, त्यसका बारेमा त्यही ढङ्गले जान्छ। तर यो दुईवटा एयरपोर्ट आवश्यक थियो। यो दुईवटा एयरपोर्ट मात्रै होइन, एयरपोर्ट त अर्को एयरपोर्ट नै आवश्यक छ हामीलाई, आवश्यक भइ नै सक्यो। निजगढ इन्टरनेसनल एयरपोर्ट चाहिएकै छ। यहाँहरूलाई तपाईँहरू क्यानसँग गएर संवाद गर्न सक्नुहुन्छ। अरू चाहिँ एभिएसनहरूसँग गएर यहाँहरूले कुरा गर्न सक्नुहुन्छ। त्यहाँ अहिले स्थिति के छ? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता वार्षिक रूपमा 50 लाख प्यासेन्जरलाई म्यानेज गर्ने हो। अहिले चाहिँ त्यसले चाहिँ 90 लाख प्यासेन्जरलाई म्यानेज गरिरहेछ। अनि 50 लाख क्षमताको यो विमानस्थलले 90 लाख प्यासेन्जरलाई व्यवस्थापन गर्दा यसै त हाम्रो व्यवस्थापन क्षमतामा प्रश्न उठ्ने गरिरहेछ। हामी व्यवस्थापकीय हिसाबले त्यति उत्कृष्ट पर्फर्मेन्स गर्न सकिरहेको छैनौँ। त्यसमाथि पनि 50 लाख क्षमता भएको ठाउँमा 90 लाखको व्यवस्थापन गर्दा त्यहाँ के हुन्छ त भन्दा यस्तै विभिन्न प्रकारका समस्याहरू चाङ लाग्छन्, अनेक अनेक प्रकारका समस्या छन्। त्यस कारणले हामीलाई एयरपोर्ट त अर्को पनि चाहिएको छ। मैले भन्न के खोजेको भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेर हामीले गल्ती गरेका छैनौँ, राम्रो गरेका छौँ। प्रश्न के हो भने हाम्रो कस्तो एउटा अभ्यास छ भनेदेखि जुन दिन तपाईँले विमानस्थलको शिलान्यास गर्नुहुन्छ त्यही दिन कुन टाइमलाइनमा तपाईँले विमानस्थल निर्माण गरेर सक्ने, तपाईँसँग त्यो टाइम बाउन्ड क्यालेन्डर हुनुपर्छ, कहिले सक्ने, र त्यही दिन तपाईँसँग के हुनुपर्छ, सिमिलरली अर्को के प्लान हुनुपर्छ भनेदेखि विमानस्थल निर्माण सम्पन्न भएसँगै त्यसलाई चाहिँ कसरी अपरेसन गर्ने, कसरी सञ्चालन गर्ने, कसरी अन्तर्राष्ट्रिय विमानस्थलहरू विमानहरू चाहिँ त्यहाँ आउने जाने त्यो खालको प्रबन्ध गर्ने, त्यो दुईवटा काम सिमिलरली अगाडि बढाउनु पर्ने। हामी पूर्वाधार निर्माणमा त लाग्यौँ, पूर्वाधार निर्माण सकिएपछि अनि जहाज आएन भनेर त कहाँबाट आउँछ र? जहाज ल्याउनका लागि त त्यो पूर्व कार्य गर्नु पऱ्यो नि, त्यो सबै पूर्व कार्यहरू भइरहेको थिएन। त्यसले गर्दाखेरि विमानस्थल बनेर पनि नचलेको, नचाहिएर नचलेको, नबनाउनु पर्यो, नबनाउने ठाउँ बनाएर नचलेको होइन। त्यस कारणले म यो कुरा राख्न चाहन्छु। र अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा उहाँको कार्यकक्षमा हामीले चाहिँ के भनेदेखि अनेक राउन्ड मिटिङ गरेका छौँ, सबै कन्सर्निङ अथोरिटीको सम्बन्धित मन्त्रीहरू, सचिवहरू, डिजीहरू, यो सबैलाई चाहिँ सामेल गरेर छलफल गरेका छौँ। निजी क्षेत्रका सुझावहरू सुनेका छौँ, अन्तर्राष्ट्रिय अनुभवहरू हेरेका छौँ, के गर्दाखेरि यी दुईवटा विमानस्थल सञ्चालन हुन्छन्। त्यसका निम्ति तपाईँहरूले अघि स्किमको कुरा यहाँ के भन्छ हाम्रो के उहाँले राख्नुभयो नि स्किमको कुरा, हामीले व्यवस्थित रूपमा स्किम त्यसलाई चाहिँ के गर्न सकिन्छ त भने म्याक्सिमम् गर्न सकिने कुराहरू। अब त्यो के भन्छ कस्टमको कुरा, त्यसपछि चाहिँ त्यो अरू भिजाको कुरा, इमिग्रेसनका कुरा, अरू प्रकारका सुविधाहरू, फ्युलमा कन्सेसन, त्यहाँ चाहिँ ल्यान्डिङ पार्किङदेखि लिएर अरू चिजहरूमा सुविधा, धेरै प्रकारका सुविधाहरू दिएर विमानस्थललाई त्यहाँ आकर्षित गर्ने कोसिस भएको छ। फेरि म यो पनि भन्छु, त्यो नीतिगत रूपमा हामीले यस्तो प्रकारको स्किम ल्यायौँ, अब चाहिँ स्वतः आउँछ भन्ने होइन, त्यो स्किमले चाहिँ स्किम सेल आउट गर्नु पऱ्यो। अब हामीले ग्लोबल मार्केटमा गएर हामीले यो यो प्रकारको स्किम दिएका छौँ, तिमीले टिआइएमा जाँदाखेरिमा यो चाहिँ सुविधा पाउँदैनौ, भैरवामा जाँदा पोखरामा जाँदा यो सुविधा पाउँछौ, त्यस कारणले तिमीले पोखरालाई भैरवालाई टार्गेट गरेर आऊ भनेर त्यो स्किम सेल गर्न पर्छ। हामीले त्यसका निम्ति पर्यटन मन्त्रालय पनि लागिरहेछ, अरू क्यान लगायतका अरू सम्बद्ध संस्थाहरूलाई पनि हामीले यस हिसाबले भनिरहेका छौँ। र मेरो विश्वास के हो भने चल्छ। र अहिले मैले यसो हेरेँ अरू अन्तर्राष्ट्रिय अनुभव के रहेछ त भन्दा अरू मुलुकहरूमा पनि तपाईँ बेजिङको कुरा गर्नुहोस्, तपाईँ इन्डियाको कुरा गर्नुहोस्, तपाईँ जापानको कुरा गर्नुहोस्, अरू कतिपय मुलुकहरूमा पनि त्यो चाहिँ सुरु सुरुमा राम्रा राम्रा विमानस्थल पनि चलेन चलेन भन्ने खालको त्यो भइरहेछ। त हामी वास्तवमा अब यसलाई चलाउँछौँ, चलाएर छाड्छौँ, यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र यो विमानस्थल चल्ने कुराले स्वाभाविक रूपमा पर्यटन प्रवर्धनमा मद्दत पुग्नेछ भन्ने सरकारको अपेक्षा छ। र हामीले यो सँगसँगै हाम्रो चाहिँ जस्तो हाम्रो आफ्नो नेसनल फ्ल्याग क्यारियर जुन छ नेपाल वायु सेवा निगम, त्यसको चाहिँ त्यसमा जुन प्रकारको त्यसको चाहिँ त्यसले आफ्नो रुट सदुपयोग गर्न सकिरहेको छैन, आफ्नो रुट सदुपयोग गर्न सकिरहेको छैन, अनेक प्रकारका समस्याहरूमा अल्झिएको छ। यसको व्यवस्थापनमा सुधार गरेर हाम्रो राष्ट्रिय झन्डावाहक चाहिँ वायु सेवा निगमलाई पनि प्रभावकारी बनाउनु पर्ने स्थिति छ। क्यानको पर्फर्मेन्सलाई हामीले बढाउनु पर्ने स्थिति छ। यी चिजहरू गरेर हामीले चाहिँ पर्यटन पूर्वाधारका सन्दर्भमा सरकारले यो ढङ्गले चाहिँ अगाडि बढाउन चाहन्छ। अब यसबाहेक मैले यो अरू पनि साथीहरूले राख्नु भएको छ, यो खास गरी ट्याक्ससँग, भ्याटसँग, लगानीसँग यो विभिन्न खालका कुरा राख्नु छ। लग्जरी ट्याक्स किन, यो चाहिँ यो प्लेन टिकटमा भ्याट किन, त्यसपछि ट्रेकिङमा ट्याक्स किन आदि इत्यादि यहाँले भन्नुभएको छ। सरकार निरन्तरतामा हुने हुनाले यहाँले मलाई नै भन्नुपर्छ, ट्याक्स लगाउने अर्थमन्त्रीले नै हो। त्यस कारण अर्थमन्त्री सामने उभिएछ त भन्नै पर्छ, चाहे बसेको होस् चाहे उभिएको होस्, सुनाउने उसैलाई हो। यदि ट्याक्सेसनमा कहीँनिर चाहिँ भेटिक छ भनेदेखि कसलाई सुनाउने भन्दा अर्थमन्त्रीलाई नै सुनाउने हो। तर म यहाँलाई यो पनि थाहा छ, यो अर्थमन्त्री यो ट्याक्स भ्याट लगाउने बेलामा आएको थिएन, लगाइसकेपछि आएको। यहाँहरूको कुरा राम्रोसँग सुनिएको छ, के ठिक भएको छ के बेठिक भएको छ राम्रोसँग सुनिएको छ। समय आउँदा म यहाँहरूको आँखामा आँखा जुदाएर भन्छु, आँखामा आँखा जुदाएर भन्छु, समय आउँदा यहाँहरूलाई चित्त बुझ्ने गरी यहाँहरूका कन्सर्नहरूलाई यो अर्थमन्त्रीले सम्बोधन गर्नेछ। जहिले पाए सम्बोधन गर्न पाउँदैन। फेरि हामी कानुनको राजमा छौँ, संविधानको सर्वोच्चतामा छौँ। त्यसले गर्दा समयमा यहाँहरूको चाहिँ यो कन्सर्नलाई यो अर्थमन्त्रीले सम्बोधन गर्छ, यहाँलाई चित्त बुझ्ने गरी सम्बोधन गर्छ, टुरिज्म बिजनेसलाई प्रमोट गर्ने गरी सम्बोधन गर्छ, यसलाई चाहिँ एकदम विस्तार गर्ने, एक्सपान्सन गर्ने हिसाबले चाहिँ सम्बोधन गर्छ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। यो ऐन पुरानो भयो, 35 सालको ऐन छ, 35 सालको ऐन पुरानो भयो, नयाँ बनाऊ। यसका लागि साथीहरूको सुझावलाई म त्यस सुझावको लागि धन्यवाद भन्न चाहन्छु। यहाँले दिनुहोस् अब सुझाव, कस्तो कस्तो चिजहरू हामीलाई अहिलेको निड के हो त, पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको निम्ति हामीलाई कस्तो कानुन चाहिएको हो, सँगै त्यस हिसाबले पुरानो ऐनमा कहाँ कहाँ हामीले कसरी संशोधन गर्नुपर्छ हामी छलफल गर्नेछौँ। यो सुझावको लागि म धन्यवाद भन्न चाहन्छु। अब त्यसबाहेक अब मेरो चाहिँ अलिकति थोरै के छ भनेदेखि साथीहरू अब धेरै चाहिँ त्यो चाहिँ नआत्तिनुहोस्। मैले यहाँसँग एकदम अनुरोध गर्ने कुरा तपाईँहरू नआत्तिनुहोस्। हिजोको चाहिँ अत्यास लाग्दो परिस्थितिबाट हामीले मुलुकलाई बाहिर निकाल्ने कोसिस गर्दैछौँ। अब तपाईँको कुरा सुन्ने, तपाईँसँग छलफलमा सहभागी बन्ने, तपाईँका समस्या समाधानका निम्ति अग्रसरता लिने त्यो सरकार छ नि। त्यस कारणले हिजोको पीडा सम्झेर नआत्तिनुहोस् न, हामी छौँ नि त। के गर्न सकेन भने सुन्छौँ, के गर्न सकिन्छ तपाईँहरूसँग आम्ने सामनेमा बसेर संवाद गर्छौँ र के के सम्भव छ त्यो चिज गर्छौँ। त्यस कारणले नआत्तिनुहोस् भन्छु म। र आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो होटल, आफ्नो चाहिँ टुरिज्म सेक्टरको बिजनेसहरूलाई क्रमशः त्यसलाई चाहिँ अगाडि बढाउने पहल गर्नुहोस् र सरकार तपाईँहरूको साथमा छ। मैले के ओठे अभिव्यक्ति गरेको होइन, निर्णयबाट, कामबाट, व्यवहारबाट, सम्बन्धबाट सरकार तपाईँहरूको साथमा छ भनेर पुष्टि गर्न म प्रतिबद्ध छु, सरकार प्रतिबद्ध छ। यो म यहाँलाई राख्न चाहन्छु। र मैले चाहिँ अलिकति हामीले चाहिँ हाम्रा स्रोतहरूलाई, सम्पदाहरूलाई के भावी पुस्ताका निम्ति त साँच्ने कुरो छँदैछ, तर यसलाई हामी कहिले सदुपयोग गर्छौँ? जस्तो उदाहरणको लागि म के देख्छु भनेदेखि तपाईँले चाहिँ एउटा राम्रो ठाउँमा होटल खोल्नु, स्थापना गर्न खोज्नुभयो, होटलको निम्ति जग्गा किन्नु पऱ्यो, जग्गा महँगो छ, त्यो महँगो त्यो जग्गा किन्ने पैसाले तपाईँ यदि चाहिँ मौका पाउनुभयो भनेदेखि त पूर्वाधार निर्माण गर्न पाउनुहुन्छ, धेरै राम्रो होटल, त्यो जग्गा किन्ने पैसाले होटल बन्छ। यो खालको समस्या। त्यस कारणले हामी किन त्यस्ता राम्रा ठाउँहरूमा त्यो चाहिँ एउटा ठाउँहरू आइडेन्टिफाई गरेर लिजमा हामी चाहिँ किन निजी क्षेत्रले दिन नसक्ने, हामी त्यसरी किन सोच्न नसक्ने, त्यसरी पनि सोच्नुपर्छ भन्ने म ठान्छु यो ढङ्गले। त्यस्तै गरी म यहाँलाई के भन्छु भने हामीसँग केही यस्ता ठाउँहरू छन् जसलाई हामी बेच्न सकेका छैनौँ, दुनियाँमा सेल गर्न सकेका छैनौँ। तपाईँ संसारभरि दौडिनुहोस्, तपाईँ ट्विन टावर देख्नुहुन्छ, त्योभन्दा अग्लो टावर देख्नुहुन्छ, त्योभन्दा अग्लो टावर देख्नुहुन्छ, मलेसिया जानुहोस् कि सिकागो जानुहोस् कि अर्को ठाउँमा जानुहोस् कि अरू धेरै धेरै पूर्वाधार, मानव निर्मित पूर्वाधार देख्नुहुन्छ। तर मान्छेले बनाउन नसक्ने एउटा मात्रै ठाउँ छ हामीसँग चाहिँ लुम्बिनी। सक्छ कसैले बनाउन? अर्को कुनै लुम्बिनी कहीँ बनाउन सक्छ कसैले? र त्यो लुम्बिनी कस्तो छ त भन्दाखेरि संसारको सबभन्दा लार्जेस्ट पपुलेसनको डेस्टिनेसन हो। एकचोटि लुम्बिनीमा पुगेर पवित्र हुन चाहन्छ त्यो जनसङ्ख्याले। यस्तो खालको ठाउँहरू हामीसँग छ। हामीसँग पशुपति छ। हिन्दू धर्मावलम्बीहरूको पशुपतिमा आएर पशुपतिको दर्शन नगरेसम्म मुक्ति प्राप्त गर्न, मोक्ष प्राप्त गर्नै सम्भव छैन। त्यस्तो महत्त्वपूर्ण ठाउँ, त्यति सांस्कृतिक सम्पदा, धार्मिक सम्पदा हामीसँग छ। अब यति मात्रै होइन, हामीसँग सगरमाथा छ। अहिले चाहिँ मैले चाहिँ यसो हेरेको, एकचोटि साथीहरूले मलाई भन्नुभयो यो स्पोर्ट्सलाई पनि टुरिज्म प्रमोसनसँग लिङ्कअप गर्नु पऱ्यो क्या मन्त्रीजी भनेर मलाई अलि अघिचोटि भन्नुभएको। के गर्नुपर्छ त्यसको लागि भन्दा हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियमहरू बनाउन, लोमाङथाङमा बनाऊ अथवा के मुस्ताङमा बनाऊ, जुम्लामा बनाऊ, सगरमाथाको फेदीमा बनाऊ। त्यहाँ चाहिँ स्पोर्ट्समा त्यो एक्सर्साइज गर्ने खेलाडीहरूले त्यो चाहिँ कम अक्सिजनमा खेल्न सक्छन्। त्यसपछि उनीहरू चाहिँ अरू ठाउँमा जहाँसुकै गए पनि उनीहरूको पर्फर्मेन्स राम्रो हुन्छ। टुरिज्म पनि promotion, high altitude sports stadium. मैले वास्तवमा आफूले बजेट बनाउने बेलामा अब त्यो स्किम, त्यो प्रोग्राम मेन्सन पनि गरेको थिएँ, यद्यपि त्यो बाँकी नै छ। अहिले पनि कम्तीमा शीर्षकमा त्यो चिजको निरन्तरता छ। हामी हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियमहरू बनाएर संसारका विभिन्न मुलुकबाट खेलाडीहरूलाई लिएर आउन सक्छौँ, दर्शकहरूलाई लिएर आउन सक्छौँ, त्योसँगै टुरिज्म, होटल बिजनेस अगाडि बढ्न सक्छ। यसरी पनि हामी सोच्न सक्छौँ। र हामीसँग केही यस्ता सम्पदाहरू छन्, यहाँहरू जानुभएको छ होला, रारा त धेरैले रारा रारा हामी भन्छौँ, यहाँहरू जानुभएकै छ। रारा मात्रै किन, यहाँहरू से फोक्सुन्डो जानुहोस् न, से फोक्सुन्डोमा गएर हेर्नुहोस् त, त्यहाँ गएर तपाईँले हेर्दाखेरि प्रकृतिले योभन्दा अर्को कुनै सुन्दर सृष्टि गरेको छ र भन्ने लाग्छ मान्छेलाई। हामी नेपालीलाई लाग्छ, जो चाहिँ से फोक्सुन्डोको चाहिँ समीपमा छौँ, त्यही मुलुकमा छौँ हामी, हामीलाई लाग्छ कि ओहो यो संसारमा यो प्रकृतिले से फोक्सुन्डोभन्दा पनि अर्को कुनै राम्रो चिज बनाएको छ त छैन होला भन्ने लाग्छ। यस्ता यस्ता सम्पदाहरू हामीसँग छन्, प्राकृतिक रूपमा पनि छन्, वनस्पतिको हिसाबले छन्, जीवजन्तुका हिसाबले छन्। हामी यति डाइभर्सिटी छ हामीसँग, यो विविधता छ। हामी सानो देश, भूगोल, जनसङ्ख्या के क्षेत्रफलको हिसाबले हामी सानो होला, तर हामीसँग भाषिक, सांस्कृतिक, जाति हिसाबले पनि विविधता छ, अरू प्राकृतिक हिसाबले विविधता छ। यो विविधतालाई हामी किन घले गाउँमा मात्रै किन, घले गाउँमा मात्रै किन चाहिँ देशभरि अरू विभिन्न जाति भाषाका संस्कृति सम्पदाहरूसँग जोडेर हामीले त्यसलाई किन गर्न सक्दैन, के यो चिज गर्न सक्छौँ नि। यसरी चाहिँ हामीले हाम्रा सम्पदाहरूलाई यो सम्पदा र चाहिँ प्राकृतिक सम्पदा र चाहिँ मानवीय सम्पदालाई हाम्रो यो पर्यटन पूर्वाधारका निम्ति सदुपयोग गर्नुपर्ने आवश्यकता छ। म यहाँलाई निष्कर्षमा के भन्छु भने सरकारले नीतिको तहबाट, कानुनको तहबाट, निर्णयको तहबाट यहाँले भोगिरहेका समस्या सुन्ने र समाधान गर्ने कोणबाट हरेक कोणले यहाँलाई साथ दिन सरकार तयार छ, साथ दिन्छ। हिजो यहाँहरू पीडामा हुनुहुन्छ मलाई थाहा छ। अहिले व्यक्ति व्यक्तिसँग कुरा गऱ्यो भनेदेखि कतिको चाहिँ के भनेदेखि साथीहरूले मलाई भन्ने गर्नुहोस्, दैनिक जस्तो आएर भन्ने गर्नुहोस्, ए बाबा, हामी त चाहिँ के भनेदेखि हाम्रो बिजनेस चलेन, हिजो बिजनेस चल्छ भन्ने एजम्सनमा हामीले लोन लियौँ, त्यो लोन कसरी तिर्ने? बिजनेस चलेन, ब्याङ्कले मान्दैन, ब्ल्याकलिस्टेड गर्छ, त्यो ब्ल्याकलिस्टबाट बाहिर आएन भनेदेखि ट्याक्स क्लियरेन्स गरेन भने मेरो होटल, मेरो चाहिँ इन्डस्ट्री रिन्यू हुँदैन, मैले चाहिँ त्यो ब्ल्याकलिस्ट भएपछि म त्यो कारोबार गर्न पाउँदिनँ, यो खालको समस्या छ, तिमी के गरेर बसेका छौ भनेर साथीले हामीले राख्ने गर्नुपर्छ। हामी यस्ता समस्याहरूप्रति पनि सिरियस छौँ। कसरी चाहिँ निजी क्षेत्रले जुन खालको पीडा भोगिरहेको छ आज, त्यो पीडाबाट कसरी निजी क्षेत्रलाई बाहिर निकाल्ने र कसरी उत्पादन, उत्पादकत्व, रोजगारी र अर्थतन्त्रलाई चलायमान बनाउने र अर्थतन्त्रलाई सबल बनाउने उद्देश्यमा निजी क्षेत्रलाई कसरी परिचालित गर्ने, यस उद्देश्यमा हामीले चाहिँ हाम्रा प्रयासहरूलाई केन्द्रित गरेका छौँ। र यति मात्रै भन्न चाहन्छु, हामी सरकार र निजी क्षेत्र एउटै डुङ्गाका यात्री हौँ। हामी नदीको दुई किनारामा पनि छैनौँ, हामी एउटै नदी प्रणालीमा छौँ, एउटै डुङ्गाका यात्री हौँ। सँगै मिलेर आफ्नो भूमिका फरक छ, सरकारको भूमिका फरक छ, निजी क्षेत्रको भूमिका फरक छ, तर हामी सँगै मिलेर यो क्षेत्रका समस्यालाई समाधान गर्नुपर्छ। म फेरि एकपटक क्यापिटल नेपाललाई यो अत्यन्त सराहनीय आयोजनाको लागि धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। छलफलमा सहभागी भएर विचार व्यक्त गर्नुहुने वा विभिन्न ढङ्गले चाहिँ छलफललाई, यो कार्यक्रमलाई उपलब्धिपूर्ण बनाउन योगदान गर्नुहुने सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र आयोजक साथीहरूलाई के भन्न चाहन्छु भने यो आयोजनाको निष्कर्ष राइटअपमा ब्ल्याक एन्ड व्हाइटमा यहाँहरूले चाहिँ मलाई चाहिँ एक कपी उपलब्ध गराउनु होला, ताकि चाहिँ यहाँहरूको यो आयोजनाको निष्कर्षलाई एकीकृत रूपमा बुझ्न सकियोस् र कार्यान्वयनमा लगेर यहाँहरूका समस्यामा सहयोगी बन्न सकियोस्। धन्यवाद।